अधिकार सिंहदरबारमा केन्द्रित हुँदा प्रदेश सरकार सञ्चालनमा बाधा पुगेको एक कार्यक्रममा बोल्ने वक्ताहरूले औँल्याएका छन्। लुम्बिनी प्रदेश सरकारद्वारा आयोजित सोमबार लुम्बिनी प्रदेश स्थापना दिवस कार्यक्रममा बोल्ने नेताहरूले यस्तो बताएका हुन्। सहकर्मी विष्णुकुमार आलेको एक रिपोर्ट।
लुम्बिनी प्रदेश सरकारले स्थापना दिवस मनाएको छ। लुम्बिनी प्रदेश स्थापना भएको 7 वर्ष पुरा गरी 8 वर्षमा प्रवेश गरेको अवसरमा लुम्बिनी प्रदेशको राजधानी दाङ देउखुरीमा आयोजित स्थापना दिवस कार्यक्रममा बोल्ने वक्ताहरूले अधिकार सिंहदरबारमा केन्द्रित हुँदा प्रदेश सरकार सञ्चालन गर्न कठिन भएको औँलाएका छन्। हातखुट्टा बाँधेर सरकार सञ्चालन गर भनी अधिकार सिंहदरबारमा केन्द्रित गरेको उनीहरूले आरोप समेत लगाए।
भागभन्डाको राजनीति होइन, जनताको सरकारका विषय आज मुख्य एजेन्डा बन्नुपर्दछ। देशका शिक्षा स्वास्थ्यको अवस्था, जनताको गरिबीलाई रोजगारमा परिणत गर्ने कुरा, यी सबै सवालहरू आज हाम्रो अगाडि तेर्सिएका छन्।
मन्त्रालयको बजेट पनि यहाँ नछुट्याउने, दाँत नभएको बाघ पुलिस र प्रशासन सबै आफ्नो हातमा राखेर प्रदेशलाई अगाडि बढ भनेर के अरे हात खुट्टा बाँधेर नदीमा पौडी खेल्न पठाउन मिल्दैन। म सम्माननीय प्रधानमन्त्रीजीलाई यहीँबाट अनुरोध गर्छु।
अधिकारहरू फेरि पनि सिंहदरबारमा केन्द्रित हुँदैछन् र मैले के भन्न चाहन्छु भने जनताको नाममा अगाडि सारिएका आयोजनाहरू, बजेटहरू यो प्रदेश सरकारले 100% कार्यान्वयन गरोस्।
मध्यम खालका सबै विकास निर्माणका काम प्रदेश सरकारबाट भइरहेकाले पछिल्लो पटक उठिरहेको मुद्दा सङ्घीय संरचनाको प्रदेश सरकार खारेज गर्नुपर्छ भन्नु गलत भएको टिप्पणी गरे। यस्तै प्रदेश प्रमुख कृष्णबहादुर घरती मगरले लोकभाकामै शासकहरू दरबारमा जनता भो रुने भन्दै सरकारले जनताको पिरमर्का बुझ्न नसकेको बताउनुभयो।
धेरै जातको आफ्नै प्रकारको पहिचान र अस्तित्व र नेतृत्व छ। यसलाई पनि चान्चुने रूपले हेरियो भने अथवा पक्षपात गरियो भने त्यसको परिणाम राम्रो हुने छैन। भोट माग्दाको दिनको झुकाई र भोट दिँदाको दिनको मालिक अनि गणना भइसकेपछि रैती हामीले खोजेको होइन।
सङ्घीयताप्रति हामी कति जिम्मेवारी र आत्मसात गरिरहेका छौँ, सङ्घीयता रहने वा नरहने भन्ने विषय यसमा भर पर्ने औँलाएका हुन्। यसबीचमा लुम्बिनी प्रदेशमा 1200 शैय्याको अस्पताल निर्माण, 1170 किलोमिटर सडक कालोपत्रे, 1483 किलोमिटर सडक ग्राभेल, 12वटा मोटरेबल पुल र 530वटा खानेपानी आयोजनाका काम भइरहेको लुम्बिनी प्रदेश सरकारले जनाएको छ।
प्रदेशको स्थापना दिवसको महत्त्व यस मानेमा छ कि हामी सङ्घीयताप्रति कति गम्भीर छौँ, सङ्घीयताप्रति हामी कति जिम्मेवारी बोधका साथ अगाडि बढिरहेका छौँ। अहिले साँच्चै कुरा गर्नुहुन्छ भने विकास निर्माणको मध्यम खालका विकास निर्माणहरू सबै प्रदेश सरकारले गरिरहेको छ।
प्रदेश गौरवका आयोजना देउखुरीमा प्रदेश राजधानीको संरचना निर्माण, नेपालकै ठुलो 1200 शैय्याको प्रादेशिक अस्पताल निर्माण, प्रदेश राजधानी क्षेत्रको गुरु योजना तयारी, सडक सञ्जालको निर्माणमा प्राथमिकता, प्राविधिक विश्वविद्यालय, प्रदेशका उच्च एवं दिगो प्रतिफल दिने आयोजनाहरू सुरुवात एवं सम्पन्न हुने चरणमा रहेका छन्।
कार्यक्रममा विभिन्न वेशभूषा सहितको कला संस्कृति प्रस्तुत गरिएको थियो। स्थापना दिवसको अवसरमा लुम्बिनी प्रदेश सरकारले प्रदेशका 12वटा जिल्लाका 109वटा स्थानीय तहमा सार्वजनिक बिदा दिएको थियो। विष्णुकुमार आले, लुम्बिनी प्रदेश, दाङ, देउखुरी।